सम्पूर्णमा नमस्कार। आज यस पत्रकार सम्मेलनका मा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, त्यसै गरी हाम्रो यस महाअभियानका संयोजकज्यू, त्यसै गरी ट्यासमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा म नरेश रञ्जित व्यक्तिगत तर्फबाट र यो महायज्ञको तर्फबाट चाहिँ म नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रम गर्ने भनिसकेपछि चाहिँ कस्तो भने अस्ति हामीले यो भवन निर्माणको के अरे हामीले यो सप्ताह लाउने ठाउँमा चाहिँ हामी त्यो सफा गर्दै थियौँ अनि यहाँ के गर्न लागेको भनेर सोधेको थियो मलाई। यहाँ चाहिँ महायज्ञ लाउन लागेको भनेको कस्तो प्रश्न, त्यसको जवाब के आयो भने कति पैसा उठ्ने भयो यहाँबाट भन्ने कुरा त्यहाँ अस्ति नै मैले सुने। अनि मैले भने यो महायज्ञ मान्छेले धेरै थरी धेरै किसिमले सहयोगकै लागि जुटा हुन्छ, तर हाम्रो अलिकति भिन्न प्रकारको छ। किनभने हामीले भक्तपुरमा रहेको सडक मानवहरू र व्यवहारिक बुवा आमाहरू चाहिँ अब यो भक्तपुरमा देख्न नपरोस् भनेर हामीले यो महायज्ञ लाउन लागेको हो भनेर मैले उहाँलाई भनिसकेपछि यो त एकदम राम्रो काम गर्न लाउनु भएको छ भनेर मलाई उहाँले फिडब्याक पनि दिनुभएको थियो। र अघि सुमी बहिनीले भन्नुभयो धन यो मन के अरे धनसँग होइन मनसँग जोडिने अभियान हो होइन। मनसँग जोडिने भनेको हामी मानवताले चाहिँ हामी सबै आफ्नो चाहिँ के अरे आमा बुवा लगायत हामी त सबै मानवै हो नि। हामी त कोही कसैलाई दुखेको नि हामी हेर्न सक्दैनौँ, कसैलाई पीडा भएको नि हामी हेर्न सक्दैनौँ। त्यो कारणले पनि के लाग्छ भने अब जब यो मानव कल्याण सुरुवात भयो, सुरुवात भइसकेपछि म पहिलादेखि नै यो मानव कल्याणमा म जोडिरहेको थिएँ र मलाई लाग्थ्यो यो मानव कल्याण समाजमा हामीले पनि यो हनुमन्ते नदी सफाइ अभियान हुँदै राष्ट्रको लागि 2 घन्टा अभियान र भक्तपुर सडकमा मुक्त अभियान चलाइसकेपछि मलाई के लाग्थ्यो भने मलाई सबैले तिमी त समाजसेवी रहेछ भाइ भन्दाखेरि मलाई चाहिँ सबैभन्दा ठुलो सामाजिक काम चाहिँ यो मानव सेवा जस्तो लाग्यो कि निकै गाह्रो। हामी दिदीहरू हुनुहुन्थ्यो, हामी चाहिँ राति सडक मानव चाहिँ उद्धारको लागि जान्थ्यौँ, जाँदाखेरि चाहिँ यति गाह्रो होइन, उहाँहरू जाँडाएर बस्नु हुँदो रहेछ, उहाँहरूको तपाईँको बोली व्यवहार फरक र त्यो मान्छेहरूलाई चाहिँ सेवा गर्नु नै सबैभन्दा ठुलो सेवा जस्तो लाग्छ मलाई।
ए सायद त्यो तल हुनुहुन्छ भन्नु। ए म अहिले आएपछि भन्छु नि ल।
र त्यही कारणले पनि अहिले हामी भक्तपुरमा सबैजना, भक्तपुरमा अहिले हामी बुद्धिजीवी सबै व्यावसायिक र सबैजना सामाजिक अभियन्ता लगायत सबै व्यावसायिक कर्मीहरू चाहिँ यो एउटा भवन बनाउँ भनेर यो भक्तपुरबाट सुरु भएको यो संस्था भक्तपुरमै नरहेला भन्ने हामीलाई ठुलो चिन्ता भएर पनि अहिले हामीले चाहिँ एउटा चाहिँ माया लाएर थोरै हामीले पैसा कलेक्सन गरेर एउटा चाहिँ जग्गा सहितको चाहिँ हामीले चाहिँ एउटा भवन निर्माण गर्न सक्यो भने यो नै हाम्रो भक्तपुरवासीको लागि ठुलो कुरा हो र यो मानव जातिको लागि नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
ए हजुर, तपाईँ त्यता लिएर आउनु, हामी आधी मिलाउनु नि।
र सबैभन्दा ठुलो कुरा चाहिँ पारदर्शीको कुरा अघि निकाल्नुभयो। म कोषाध्यक्षको हैसियतले नै म के भन्छु भने हामीले गरेका कुराहरू चाहिँ अब यो राम्रो काम गर्दाखेरि धेरै ढुङ्गा हान्ने कुराहरू पनि हुन्छ, पैसा कति के गर्यो कसो गर्यो, हामीलाई एकदम चिन्ता लाग्छ। किनभने म पनि एउटा व्यावसायिक हुँ, मलाई पनि के लाग्छ भने हामीले गरेको राम्रो कामबाट नराम्रो नहोस् भन्ने हामीलाई लाग्छ। त्यो कारणले चाहिँ हामीले के गर्दैछौँ भने अहिले यही मानव कल्याण संस्थाकै नाममा हामीले माछापुच्छ्रे ब्याङ्कमा हामीले खाता खोलेका छौँ यो महायज्ञको लागि भनेर छुट्टै एउटा खाता खोलेर र यसमा चाहिँ हाम्रो संयोजक गोपीकृष्ण नेउपाने ज्यू र हाम्रो संस्थाका अध्यक्ष सुमी मानव ल म कोषाध्यक्ष तिनजनाको साइन चल्ने गरेर र हामीले चल्ने गरेर त्यो यो महायज्ञको लागि भनेर छुट्टै एकाउन्ट एउटा हामीले बनाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र त्यो सँगै हामीले त एउटै स्वार्थ बोकेर अहिले हामी चाहिँ हिँडेका छौँ, किनभने हाम्रो एउटै स्वार्थ के हो भने भक्तपुरमा सडक मानवको लागि भवन चाहिन्छ र जग्गा चाहिन्छ र यो बनाउनु पर्छ भन्ने स्वार्थ नै बोकेर हामी यो कार्यक्रम सम्पन्नका लागि हामी हिँडेका छौँ। यो भनेको एउटा सामाजिक स्वार्थ हो। र म सबैलाई के भन्छु भने हामी विभिन्न राजनीतिक दलमा पनि होला, विभिन्न ठाउँमा होला, को संयोजक छ, को कोषाध्यक्ष छ होइन, को यो चाहिँ यसको प्रमुख छ भन्ने कुरा नहेरिकन यो विशुद्ध एउटा सामाजिक अभियान हो र विशुद्ध मानवसँग जोडेको अभियान भएको भएर सबै पार्टीका साथीहरू, सबै पार्टीका प्रतिनिधिज्यूहरूलाई पनि एकदम गोलबन्द भएर चाहिँ यो अभियानमा आउनलाई पनि म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यो महायज्ञ कार्यक्रमको लागि चाहिँ 16 गते बिहान हामीले 7 बजे यस प्रचार प्रसारको लागि चाहिँ हामीले बाइक र गाडी हामीले र्याली गर्ने भनेका छौँ। हामीले यसको एउटा रुट पनि हामीले एउटा सार्वजनिक गर्नेछौँ। हामी यो कताबाट गर्ने भनेर हामी यसको चाहिँ सल्लाह गर्दैछौँ। र त्यसको लागि चाहिँ सम्पूर्ण भक्तपुरवासीलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो र्यालीमा सबैजना उपस्थित भइदिनु हुन मैले हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।